Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निषेधाज्ञा तोड्ने करिब 1000 सवारीलाई प्रहरीले नियन्त्रण लिएको छ। ट्राफिक महाशाखाका प्रवक्ता एसपी वामदेव गौतमका अनुसार दिउँसो 1 बजेसम्ममा 893 वटा सवारी नियन्त्रणमा लिइसकेको छ। उपत्यकाका 40 ठाउँमा प्रहरीले सवारी चेकिङ गरिरहेको छ। अत्यावश्यक बाहेकका सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार रातिदेखि एक साताका लागि 3वटै वडा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञामा अत्यावश्यक काम बाहेक हिँडडुल गर्नेलाई कारवाही गरिने एसपी गौतमले बताए। यता महानगरीय प्रहरी कार्यालयका अनुसार झण्डै 1200 जनालाई राजधानीका विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको छ। उनीहरूलाई सडकमै 1 घण्टा उभाएर पठाइएको कार्यालयले जनाएको छ। यसैबीच प्रहरीले हतियारसहित दुईजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। प्रहरी अपराध महाशाखाको विशेष टोलीले माछा पोखरीबाट नुवाकोटको शिखर बेसी 6 का विवेक पण्डितलाई 2 थान अमेरिकन पिस्तोल र 2 थान म्यागजिन र 10 राउन्ड गोलीसहित पक्राउ गरेको हो। नुवाकोटको लिपु गाउँपालिका 1 का 28 वर्षीय अमर तामाङले ती हतियार उनीहरूलाई दिएको पाइएपछि प्रहरीले नुवाकोटबाट अमरलाई पनि पक्राउ गरेको छ। तर अमरले पनि ती हतियार आफ्नो नभएको बताएका छन्। उनले डाँका मुद्दामा सँगै जेल परेका धनुषाको धारापानीका शम्भु कार्की भएको बताए पनि शम्भुले समेत ती हतियार अर्कै व्यक्तिको भएको बताएका छन्। उनले धादिङको खाल्टे घर भएका राजकुमार गुरुङलाई ती हतियार राख्न दिएको बताएका छन्। राजकुमार बालाजुको एक होटेलको साहुलाई राख्न दिएको र साहुले विकेश पण्डितलाई दिएको बताएका छन्। अमर तामाङ डाँका मुद्दामा 6 वर्ष 2 महिना कैद भुक्तान गरी 2076 फागुन 22 गते थुना मुक्त भएका थिए। रौतहटमा गोली हानी हत्या गरिएका पुजारीको शव उठाउने तयारी भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भरत श्रेष्ठका अनुसार बुधबार राति अन्दाजी 9 बजेतिर रौतहटको माधव नारायण नगरपालिका 2 खेसर हिया स्थित हनुमान मन्दिरका पुजारी 65 वर्षीय श्रीराम शाहलाई मारिएको। अहिले हामी कुकुरसहितको टोली लिएर घटनास्थलमा छौँ, डीएसपी श्रेष्ठले बिहिबार बिहान 10:30 बजेतिर भने, तर अहिलेसम्म गोली हान्नेको पहिचान हुन सकेको छैन। उनका अनुसार पुजारी मन्दिर परिसरमा बसेर खाना खाने तयारीमा लागेको बेला कसैले गोली हानेको हो। बायाँ कञ्चटमा एक गोली लागेको पुजारीको घटनास्थलमै मृत्यु भएको थियो। गोली हान्ने समूह थियो वा एक्लै व्यक्ति, डीएसपी श्रेष्ठले भने अहिलेसम्म केही पत्ता लागेको छैन, हामी अनुसन्धान गरिरहेका छौँ। घटनाका बेला स्थानीयले मोटरसाइकल वा कुनै गाडीको आवाज नआएकाले हत्यारा पैदलै आएको अनुमान गरिएको उनले बताएका छन्। स्थानीयले पुजारीको हत्या गरिएको खबर दिएपछि प्रहरीले रातिदेखि नै घटनास्थलमा सुरक्षा दिएर बसेको उनले जानकारी दिएका छन्।